Sponsored by Maya Metro Hospital प्राली, अत्याधुनिक सुविधा सम्पन्न अस्पताल, चटकपुर 3, धनगढी, कैलाली। सेवाहरू आइसियु, एनआइसियु, पिआइसियु सेवा, इको तथा इसिजी सेवा, इन्डोस्कोपी सेवा, क्यान्सर रोग सेवा तथा परामर्श, अत्याधुनिक डिजिटल एक्सरे सेवा, अत्याधुनिक सिटी स्क्यान 64 स्लाइन सेवा, हाड जोड्ने तथा नसा रोग सेवा, नवजात तथा बाल रोग सेवा, दूरबीन तथा बिना दूरबीन शल्य चिकित्सकीय सेवा, नाक कान घाँटी तथा हेड एन्ड नेक सर्जरी सेवा, यौन छाला सौन्दर्य तथा कपाल प्रत्यारोपण सेवा। तपाईँको स्वस्थ जीवनको भरोसाको साथी माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली। फोन नम्बर 091 416 140, 24 घण्टा सेवामा समर्पित।
नमस्कार। सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोसँगै www.capitallivnews.com र फेसबुक पेजबाट एकैसाथ प्रसारण भइरहेको टप 50 न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म समीर भट्ट। सुरु गरौँ आज दिनभरिका प्रमुख खबरहरू। संविधान सभाबाट जारी भएको नेपालको पहिलो संविधान भएको चौथो वर्ष पुरा। आफूले मुलुकको काँचुली फेर्ने अभियानको नेतृत्व गरेको र त्यसलाई जसरी पनि पुरा गरी छाड्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सुदूरपश्चिम प्रदेश सरकारले पनि विभिन्न कार्यक्रम गरी संविधान दिवस मनायो। दिवसको अवसरमा धनगढीको ट्राफिक चौराहाबाट बाजागाजा सहितको र्याली कमण्डलमा पुगेर कोणसभामा परिणत। र्यालीमा प्रदेशका मुख्यमन्त्री, मन्त्री, प्रदेशसभा सदस्य, कर्मचारी तथा सर्वसाधारणको सहभागिता। नेपालको संविधान संसारका एक उत्कृष्ट संविधान रहेको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री भट्टको भनाई।
नेपालको संविधान 2072 मलाई लाग्छ यो संसारकै सबभन्दा उत्कृष्ट संविधानभित्र पर्छ। यहाँ सबै कुराहरू छन्, मौलिक अधिकारदेखि लिएर जातीय, भेगीय, समुदाय सबैलाई अधिकार सम्पन्न गरेको यो संविधानले छ। र यसमा संविधानले अधिकार मात्र होइन, जनताको कर्तव्य पनि, संविधानलाई पालना गर्ने कर्तव्य हामी सबैको हो, त्यो पनि यो संविधानले सिकाएको छ।
राष्ट्र र राष्ट्रिय एकतालाई मजबुत बनाउँदै सबैको साझा फुलबारीको रूपमा अघि बढाउन सरकार प्रतिबद्ध रहेको जोड। काठमाडौँ सहित थारू बाहुल्य सबै जिल्लाहरूमा थारूवाट थारूवान राष्ट्रिय मोर्चाले संविधान दिवसलाई कालो दिनको रूपमा विरोध। आफूहरूको हक अधिकारको ग्यारेन्टी संविधानले नगरेको भन्दै अपुरो अधुरो संविधान स्वीकार्य गर्न नसक्ने थारूवाट थारूवान राष्ट्रिय मोर्चाका कैलाली अध्यक्ष माधव चौधरीको भनाई। संविधान कार्यान्वयनमा जटिलता देखेपछि संविधान संशोधन हुने आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाहको भनाई। जनताको दुई तिहाई बहुमत ल्याएर संशोधन गर्ने बाटो हुँदाहुँदै संविधानको विरोध गर्नु वा कालो झण्डा देखाउनु वा कालो दिन मनाउनुको कुनै अर्थ नरहेको दावी। दशैं तिहारपछि सरकारबाट बाहिरिने समाजवादी पार्टी नेपालका अध्यक्ष बाबुराम भट्टराईको चेतावनी। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले संविधान संशोधनको माग पूरा गर्न केही समय कुर्ने र त्यसपछि पनि नभए सरकारबाट बाहिर आन्दोलन गर्ने भनाई। संविधान दिवसको अवसरमा सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयले रक्तदान कार्यक्रमको आयोजना। सुदूरपश्चिममा बढ्दो रगतको अभावलाई मध्यनजर गर्दै संविधान दिवस 2076 को अवसरमा रक्तदान कार्यक्रमको आयोजना गरेको सामाजिक विकास मन्त्रालयको भनाई। संविधान दिवसको अवसर पारेर जिल्ला कारागार कैलालीका 4 जना कैदीबन्दीहरूलाई रिहाई। असल चालचलन आचरण सुधार र 40% कैद भुक्तान गरेका कैलालीका विपदराम चौधरी, टिकापुर नगरपालिका वडा नम्बर 4 का राजाराम थारू, कञ्चनपुर भीमदत्त नगरपालिका वडा नम्बर 8 का मोती उराव र बर्दियाका हस्तबहादुर शाही रिहा। भारतसँग सीमा जोडिएको बैतडीको झोलाघाट नाकामा पक्की पुलको माग गर्दै 13 दिनसम्म रेली अनसन जारी। पुल निर्माणका लागि ठोस पहल नभएसम्म अनसन जारी रहने सङ्घर्ष समितिको भनाई। कमलबजार नगरपालिका अछामको कार्यालयमा बम विस्फोट। अज्ञात समूहले बिहीबार राति 1:45 बजेको समयमा कमलबजार वडा नम्बर 2 स्थित नगरपालिकाको कार्यालयमा विस्फोट भएको अछाम प्रहरीको भनाई। सुदूरपश्चिम प्रदेशमा स्क्रब टाइफसबाट 2 जनाको मृत्यु, 138 जनामा स्क्रब टाइफसको संक्रमण।
प्रदेशमा सबैभन्दा बढी डडेलधुरा जिल्लामा 52 जना, कैलालीमा 42, बैतडीमा 22, कञ्चनपुरमा 9, डोटीमा 6, बझाङमा 5 र दार्चुलामा 2 जनामा संक्रमण। कैलाली प्रहरीले लागु औषध र प्रतिबन्धित औषधि बिक्री गर्ने क्लिनिक सञ्चालकलाई पक्राउ। लम्कीचुहा नगरपालिका वडा नम्बर 4 बलियामा लक्ष्मी स्वास्थ्य क्लिनिक राखेर लागु औषध र प्रतिबन्धित औषधि बिक्री गर्दै आएका 32 वर्षीय मेष कुमार चौधरीलाई पक्राउ। मौसममा केही सुधार आउने सङ्केत देखिए पनि हाल देशभर आंशिकदेखि सामान्य बदली रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई। सामान्यतया नेपालबाट मनसुन सेप्टेम्बर 23मा बाहिरिने मौसमविदको भनाई। विश्व फुटबलको सर्वोच्च निकाय फिफा वरीयतामा नेपालले 5औं स्थानमा। फिफाले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपालले 5 स्थान सुधार गर्दै 161औं स्थानमा उक्लिएको हो। यसअघि नेपाल 166औं स्थानमा थियो। सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोमा टप 50 न्युज सकियो। हामी भोलि फेरि यही समयमा दिनभरिका खबरहरू लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि www.capitallifenews.com मा हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।